कर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यशु मसिको नाउँमा। त्यसै गरी म सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज यसै परमात्माको महिमा सञ्चालन गर्नुहुने म्याम हजुर र यसै स्थानमा रहनुहुने सम्पूर्ण लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र त्यसै गरी लुगु आरुगोट शाखाबाट उपस्थिति रहनुहुने सर हजुर म्याम हजुरहरूमा, विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्णमा र क्यामेरामा रहनुहुने हाम्रो दुवैजना बाबु हजुरहरूमा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद सम्पूर्णमा मिलिरहोस् भन्दै एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यशु मसिको नाउँमा। हजुरहरूले पनि एकचोटि ताली बजाएर सम्मान गर्नुहोला। परमेश्वरको योजना यति ठुलो रहेछ, आज यस्तो महान महिमा परमात्माले हजुर हाम्रो लागि दिनुभयो। पिता हजुरलाई धन्यवाद। यशु मसिको नाउँमा हरेक दिन दुखी रोगी पीडितहरूलाई ल्याएर तपाईँका जिउँदा वचन दिएर तपाईँमा भएका शक्तिशाली र सामर्थ्य वचनको द्वारा हरेकको जीवनमा, घरमा, परिवारमा, हरेकको सम्बन्धमा, व्यापार बिजनेसको क्षेत्रमा, हरेक कार्यमा तपाईँले भरिपूर्ण आशीर्वाद दिएर भला चङ्गाको जीवन दिनुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु यशु मसिको नाउँमा। त्यसै कारण त डर मान्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, हैन? परमेश्वर भन्नुहुन्छ तिमी साहस गर, म अरू पनि साहस थपिदिनेछु, हैन? तिमी आँट र हिक्मत गर, मैले अरू धेरै आँट र हिक्मतहरू बढाइदिनेछु। तिमी थोरै थोरै मात्रै पनि विश्वास गर्न मन लगाऊ, म धेरै विश्वास गर्न सक्ने तिमीलाई क्षमता दिनेछु, हैन? वचन सुनेर उत्साहित हौ र अरू मैले उत्साहित तिमीलाई बनाउनेछु, परमेश्वर भन्नुहुन्छ। यो टाइममा परमेश्वर स्वयं बोलिरहनु भएको छ वचन भएर, हैन? हामीलाई निन्द्रा लागेको छैन, अल्छी लागेको छैन, झुम्म भएका छैनौँ। किन भन्दा स्वर्गीय परमात्माले स्वर्गका उपचारहरू गरिरहनु भएको छ। आज भएका गवाही, आज भएका भजनका शब्द, आज भएका परमात्माले दिनुभएका वचन तपाईँ हाम्रो लागि उपचार हो। बुझ्नुभयो नि? एउटा चिजको मात्रै, एउटा बिमारको मात्रै उपचार होइन, तपाईँ हामीमा भएका अनगिन्ती समस्याको, रोगको, हालतको, जस्तो सुकै बिमार होस्, बिमार अनगिन्ती भए तापनि, हैन, हजारौँ प्रकारको समस्या भए तापनि उपचार गर्ने परमेश्वर एउटै हुनुहुन्छ। तपाईँ हाम्रो हृदयभित्र हुनुहुन्छ। अनि परमेश्वरबाट आएका यी गवाही, भजन, यी वचन भनेको तपाईँ हाम्रो लागि दबाई हो। परमेश्वर हाम्रो लागि डाक्टर हुनुहुन्छ, परमेश्वर हाम्रो लागि औषधि हुनुहुन्छ, परमेश्वर हाम्रो लागि मलमपट्टि हुनुहुन्छ, परमेश्वर हाम्रो लागि शक्ति हुनुहुन्छ, सामर्थ्य हुनुहुन्छ। बुझ्नुभयो नि? परमेश्वर हाम्रो जीवनको लागि धन पनि हुनुहुन्छ, असल मार्ग पनि परमेश्वर आफै हुनुहुन्छ। शरीरमा नसा हड्डीमा चाहिने शक्ति र सामर्थ्य पनि तपाईँ हाम्रो लागि एउटै ईश्वर हुनुहुन्छ। तपाईँ हामीले खोजेको र चाहेको उपचार एउटै सर्वशक्तिमान पिता परमेश्वरबाट मिलिसकेको हुन्छ। अब सबै कुरा ईश्वर हुनुहुन्छ भने हजुरहरूलाई कसलाई के चाहिएको छ, कुन कुराको आवश्यकता छ, यो समयबाट मनले भन्नुहोस्, पिता धन्यवाद, मेरो लागि सबै कुरा हजुर हुनुहुँदो रहेछ, त हजुरबाट मैले चाहेको कुरा पाइसके पिता धन्यवाद भनेर तालीले सम्मान गर्नुहोस्। सर्वशक्तिमान पिता परमेश्वरले डाक्टर बनेर उपचार गरिरहनु भएको छ। स्वर्गको उपचार, स्वर्गको शान्ति, स्वर्गको आनन्द। परमेश्वर के हुनुहुन्छ? सत्यको भण्डार हुनुहुन्छ, दरबार हुनुहुन्छ। जसको मन त्यसै कारण त ईश्वरलाई धन्यवाद यशु मसिको नाममा। आज हामीले परमात्माबाट ठुला ठुला गवाईहरू सुन्न पायौँ, सुन्यौँ, हैन? म पनि हजुरहरूको माझमा एउटा गवाई सेयर गर्न चाहन्छु। यति ठुलो गवाई दिनुभयो पिता, हजुरलाई म कुन शब्दले धन्यवाद गरौँ। आजभन्दा केही 9 वर्ष जति अगाडि, हैन, हाम्रो कुन्ता म्यामहरूले त सायद चिन्नु पनि हुन्छ। हामी सुरुवातको समयमा परमेश्वरको महिमा उद्घाटन गरेर गर्दै गर्दा एकजना लक्ष्मी अधिकारी भन्ने म्याम आउनुभएको थियो। उहाँको दुईजना छोरा, हैन, एउटा छोरा जेठो छोरा अलि ठुलो हुनुहुन्थ्यो, 4 वर्ष त्यस्तै 4.5 वर्ष जति हुनुहुन्थ्यो, अनि सानो छोरा काखमा हुनुहुन्थ्यो। त्यो समयमा उहाँ रुँदै आउनुभएको थियो। किन भन्दा उहाँको श्रीमानले उहाँलाई छोडेर बेपत्ता हुनुभएको रहेछ। म त यस्तो समस्या लिएर आएको छु। त्यो सानो छोरा पेटमा 2 महिनाको हुँदाखेरि छोडेर जानुभएको रहेछ उहाँको श्रीमानले, हैन। त्यो टाइममा आउनुभयो, हामी थोरै थोरै थियौँ, लगभग धेरै पनि थिएनौँ, हामी 10-12 जना 15 जना त्यस्तै बसेर महिमा गर्थ्यौँ। त्यो टाइममा रुँदै आउनुभएको थियो। अनि परमेश्वरले हरेकको मुखद्वारा जिउँदा वचनको द्वारा उत्साहित बनाउनु भयो। परमेश्वरमा विश्वास गर्नुहोस्, श्रीमान गलत हुनुहुन्न, असल हुनुहुन्छ। एक दिन तपाईँको श्रीमान तपाईँको पासमा हुनुहुन्छ म्याडम, तपाईँ केही चिन्ता नगर्नुहोस्, उत्साहित हुनुहोस्। यसरी परमात्माले वचन बोल्नु भएको थियो त्यो समयमा। त्यतिकै भयो, महिमा हुँदै गइरहेको थियो, लकडाउन भयो। अनि लकडाउन भइसकेपछि अब हैन हरेक काका अब आफ्नो आफ्नो ठाउँमा भइयो, टाढा भइयो, भेटघाट हुन पाएन। अनि गाउँमा गएर बस्नु भएको रहेछ, गोर्खा उहाँको गाउँ हैन, गोर्खामा गएर बस्नु भएको रहेछ। हिजो बेलुका मात्रै कुरा हुन पायो उहाँसँग। यस्तो खुसी व्यक्त गर्नुभयो पिता, हरेकको मुखबाट आएका यी गवाई, यी खुसी हैन, हरेकको मुहारमा आएको यो खुसी देख्न पाउँदा आज तपाईँ हामी जति धनी र भाग्यमानी को छ होला? परमेश्वरमा केही समय ढिला होला, तर जहाँ ढिला हुन्छ यस्तो परिपक्व काम परमात्माले गर्नुहुन्छ नि, यो ग्यारेन्टी लेखेर राख्नुहोस् विश्वासको साथमा। त्यो टाइममा परमात्माले वचन बोल्नु भएको थियो, शब्द दिँदा काम प्रकट भएको थिएन, तर पनि विश्वास गर्नुभएको रहेछ त्यही शब्दलाई। एक दिन त आउनुहुन्छ नि त, मेरो श्रीमान त असल हुनुहुन्छ नि त, मैले यो वचन पाएको छु नि त ईश्वरबाट। त्यो शब्दमा मनलाई स्थिर बनाएर बस्नु भएको रहेछ। पेटमा सानो छोरा 2 महिनाको हुँदा छोडेर जानुभएको, आज त्यही सानो छोरा 9 वर्षको हुँदा परमेश्वरले फिर्ता ल्याउनु भएछ। यस्तो असल बनाएर हैन, यस्तो असल बनाएर ल्याउनु भएको परमेश्वरले। अनि हिजो बेलुका कुरा भयो मेसेन्जरमा, म्याम मैले यति ठुलो गवाही पाएको छु, मैले आफैले पनि आशा गरेको थिइनँ, कल्पना गरेको थिइनँ, कल्पना गर्न पनि सकेको थिइनँ, मैले त बिर्सी पनि सकेको थिएँ म्याम। म दुईटा छोरा पढाएर पसल गरेर गाउँमा बसेको थिएँ। अचानक आज 1 महिना भयो मेरो श्रीमान मेरो पासमा हुनुहुन्छ, यति माया गर्ने भएर आउनु भएको छ म्याम, यो गवाही हजुरले सबैजनालाई सुनाइदिनुहोस् है भनेर उहाँको मुखबाट यो कुरा आएको भएर हजुरहरूको माझमा यो गवाही परमेश्वरले राख्ने योजना गर्नु। त ईश्वरलाई धन्यवाद यशु मसिको नाउँमा। परमात्माको योजना यति ठुलो हुन्छ नि, हामीले सोच्न सक्दैनौँ, हामीले कल्पना पनि गर्न सक्दैनौँ। हेर्नुहोस् त, दुष्टले खोसेको हाँसो, दुष्टले खोसेको मिलन, दुष्टले खोसेको प्रेमलाई त्यसले थोरै थोरै खोसेको थियो होला, परमेश्वरले करोडौँ गुणा थपेर फिर्ता ल्याउनु भयो। परमात्मा यति ठुलो गवाही दिनुभयो ईश्वर, हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु यशु मसिको नाममा। आज 4 गरौँला, महिमामा जुट्नु छ भन्दा भन्दै पनि टालेर बरु अन्ततिर जुटौँला। हामीले बरु अन्य भाषा प्रार्थनामा मन लगाउन नसकुला। बुझ्नुभयो? परमेश्वरको प्रेम यस्तो असली छ। संसारको माया तपाईँ हामीले दिउन्जेली, खुवाउन्जेली, खुसी बनाउन्जेली, अरूले भनेको अनुसार अरूको इसारामा चल्न सकुन्जेली, अरूले भनेको इसारामा चलुन्जेली, उहाँहरूले भनेको मानुन्जेली, उहाँहरूले भनेको कुरा लगेर दिउन्जेलीको माया हो संसारको। तर परमेश्वरलाई धन्यवाद होस् यशु मसीहको नाउँमा। पिता कति महान हुनुहुन्छ। तपाईँ हामीले केही दिनै पर्दैन, पिता तपाईँलाई धन्यवाद भनिदिए पुग्छ। समस्या आयो, झ्याप्प आँखा बन्द गरेर हृदयका आँखा खोलेर अन्य भाषा गरिदिए पुग्छ। हालत आउँछ, मुखबाट वचन बोलिदिए पुग्छ। तपाईँ हामीले केही गर्न नजान्दा पनि परमेश्वर हरेक कार्यमा जान्ने बनाउनको लागि ईश्वर यहीँ हुनुहुन्छ। परमेश्वरको प्रेम नै निस्वार्थ प्रेम र असल प्रेम परमेश्वरबाट नै हामीलाई मिलेको हुन्छ। त्यसैले त आज परमात्माले यति ठुला ठुला गवाईहरू तपाईँ हाम्रो माझमा, तपाईँ हाम्रो जीवनमा, तपाईँ हाम्रो शरीरका नसा हड्डीलाई बलियो बनाएर, मनलाई सुधारेर, सोचलाई सुधारेर, हैन, हाम्रा मार्गहरूलाई सही बनाएर, हाम्रो जीवनमा धन बनेर परमेश्वर आफै आउनुभयो। म तिमी भित्र छु, तिम्रो हृदयमा छु, चिन्ता नगर है, नआत्तिऊ है, कमजोरी मन नगराऊ है। के को लागि चिन्ता, के को लागि फिक्री, हैन, के को लागि भोलिको लागि किन सोच्ने, भोलि कसले देखेको छ र, हैन? यो भइरहेको पल मात्रै थाहा छ, यहाँभन्दा पछाडि के हुन्छ हामीलाई थाहा छैन। हामी आफ्नो फिक्री आफैले गरेर एक घडी आयु पनि थप्न सक्दैनौँ, एउटा कपालको केस पनि उमार्न सक्दैनौँ। तर परमेश्वरले चाहनुभयो भने एक घडी नै 10 घडी आयु पनि थप्न सक्नुहुन्छ, कपालको केस पनि बढाउन सक्नुहुन्छ र तपाईँ हाम्रो जीवनलाई आशिषित बनाउन परमात्माले सक्नुहुन्छ। त्यसैले तिमीले कुनै फिक्री नगर, परमेश्वर भन्नुहुन्छ। परमेश्वरले वचन दिने बित्तिकै फिक्री गर्दै नगरौँ, चिन्ता गर्दै नगरौँ। हिजोका दिनमा सबै भएर पनि एक्लो जीवन बिताएको क्षणमा, हैन, सहायता गर्ने कोही नभएको क्षणमा, म छु भनेर सान्त्वना दिने कोही नभएको क्षणमा, हैन, परमेश्वरले म छु भनेर के गर्नुभयो? हातमा समातेर उचाल्नुभयो, सबै समस्याको दलदलबाट उतार्नुभयो। शैतानले घरिघरि खुट्टा तानेर लडाउँथ्यो, गिराउँथ्यो, चोट खाने बनाउँथ्यो, रोगी र दुखी बनाउँथ्यो। शैतानले खुट्टा तान्न खोज्थ्यो, खुट्टा तानेर लडाउँथ्यो, तर परमेश्वरले चिन्ता नगर म छु भनेर हातमा समातेर उचाल्नुभयो, उतार्नुभयो समस्याबाट। खुट्टा तानेर गिराउन खोज्ने शैतानलाई नष्ट बनाउनु भयो। तर तपाईँ हामीलाई कुनै पनि हालतबाट नष्ट हुन नदिकन परमेश्वरले स्वर्गमय जीवन तुलाइदिनु भयो भने आजको दिनमा, हैन, जोबाट जस्तो कुराहरू आओस् हामीलाई फरकै पर्नु हुँदैन। शत्रुले सरापिराखेको छ भने आशिष दिन सक्नुपर्छ। तपाईँको कुभलो चिताउनेलाई तपाईँले भलो चिताउन सक्नुपर्छ। कोही व्यक्तिले च्वास्स मन दुखाउनु भएको छ भने शैतानले योजना गरेको यसको मन दुखोस् अनि मैले मेरो घर बनाउनलाई जग हाल्न पाउँछु भनेर त्यसले योजना गरेको छ। कोहीबाट केही कुरा आयो, चसक्क मन दुखाउनु भयो, सोच्नुभयो, त्यही कुरालाई अभ्यास गरेर चिन्ता गर्न लाग्नुभयो। शैतान के गर्छ? तपाईँको जीवनमा आएर समस्याको जग हाल्नलाई सुरुवात गर्छ। अब चस्स एउटा कुरा आएको थियो, भोलिबाट मनै कमजोरी, मनै निरुत्साहित, वचन त खाएको छ, गएको छ, अन्य भाषा गरेको छ, हैन, सबै कार्य त गरेको छ, तर भित्रभित्रै मन भने मरिसकेको छ मार्सकलले, शैतानले। त्यसको योजनालाई पुरा गर्ने सन्तान होइन। शैतान जहाँबाट आउँछ त्यसको बाटो त बन्द गरिदिने हो। तपाईँको घरमा कुनै ठाउँमा कुनै भित्तोमा एउटा सानो, आउन त खोज्छ अनि ढोका बन्द भएको देखेर फर्केर जान्छ। त्यस्तै शैतानले पनि विभिन्नको मुखद्वारा रोग मात्रै बनेर आउँदैन, बोली बनेर आउँछ, सोच बनेर आउँछ, हेराइ बनेर आउँछ, व्यवहार बनेर आउँछ, हैन? अनि गरिब बनेर आउँछ, ऋण बनेर आउँछ, विभिन्न माध्यम बनेर शैतान आउँछ। त्यो आएको बेलामा चिन्न हामीले सक्नुपर्छ। यदि कोही कसैबाट त्यस्तो कुराहरू आएको छ भने धन्यवाद पिता, उहाँले त नजानेर भयो, बिचरा जान्नु भएको छैन। मैले पो तपाईँको वचन पाएको छु, मैले पो तपाईँको आत्माको कुरा बुझेको छु, मैले पो सत्यतालाई बुझेको छु त पिता, म पो पवित्र आत्मामा छु र दुष्टले काम गर्न सकेको छैन त। तपाईँलाई नचिन्ने हरेकलाई शैतानले चलाएर गलत मार्गमा हिँडाएको छ परमात्मा। यो बोली स्वयं उहाँले बोल्नु भएन, दुष्टले घुसेर बोलेको हो, बरु उहाँलाई पनि क्षमा गर्नुहोस्, जान्नु भएन पिता, तपाईँको पवित्र आत्माले उहाँलाई पनि के गर्नु, सही मन र सही बुद्धि दिनुहोस् है भनेर त्यो व्यक्तिको लागि नि प्रार्थना गर्न सक्नु भयो भने चित्त नदुखाइकन, कमजोरी नभइकन त्यो व्यक्तिको लागि पनि प्रार्थना गर्न सक्नु भयो भने अनि शैतान आउने बाटो के हुन्छ, त्यहीँ बन्द हुन्छ, निरुत्साहित हुनै पर्दैन, झन् उत्साहित परमेश्वरले बनाइसक्नुहुन्छ। वचन त पाएका छौँ, महिमामा जुटेका छौँ, कुराहरू बुझेर चल्नुपर्छ, हैन? कहिलेकाहीँ त्यस्तो गराउन खोज्छ, खोज्ने मात्रै हो, गराउन सक्दैन। किन भन्दा शैतानको सारा योजनालाई नष्ट बनाउनको लागि सर्वशक्तिमान पिता परमेश्वर हामीसँग हुनुहुन्छ। हिजो कोही नभएको क्षणमा म छु भनेर आज यत्र ठुला ठुला आशिष दिनुभएको छ परमात्माले। अनि आज कोहीबाट आएको कुराले म किन कमजोरी हुन्छु पिता? म त तपाईँसँग छु, तपाईँ मसँग हुनुहुन्छ। हिजो कोही नहुँदा त म छु भन्नुभयो भने आज पनि त भनिहाल्नुहुन्छ, आज पनि त साथ दिइहाल्नुहुन्छ, आज पनि त निरोगी बनाइहाल्नुहुन्छ, सही मन र सही चेतना दिन सकिहाल्नुहुन्छ। धन्यवाद पिता, तपाईँ मैसँग हुनुहुन्छ। जसले जे भने पनि मलाई फरक पर्दैन। भित्री मनलाई निरुत्साहित हुन कहिल्यै नदिनुहोस्, सोचलाई निरुत्साहित हुन कहिल्यै नदिनुहोस्। जति महिमामा जुट्यो, जति वचन खायो, जति विश्वास गर्यो, त्यति हामी उत्साहित हुँदै जानुपर्छ। कुनै कुराले पनि हामीलाई प्रभाव पार्नु हुँदैन। प्रभाव त अब शैतानलाई पर्छ। तपाईँ हाम्रो विश्वासको कारण, तपाईँ हाम्रो भरोसाको कारण, तपाईँ हामीले परमेश्वरबाट वचन खाएको कारण जताबाट बिगार्न खोज्छ त्यतै त्यो आफै बिग्रिएर प्रभाव त्यसलाई पर्छ, हामीलाई परमेश्वरले पर्न दिनुहुन्न। अहिले यदि कुनै त्यस्तो कुराले मन कमजोरी, सोच कमजोरी, विश्वास कमजोरी भएको थियो भने अहिले भित्रको मनलाई उत्साहित बनाइहाल्नुहोस्, सोचलाई फ्रेस बनाइहाल्नुहोस्। पिता धन्यवाद, तपाईँ बस्ने मन्दिरमा, तपाईँ बस्ने घरमा कुनै दुष्ट आत्माका दूषित कुराहरूलाई म राख्न दिन्न पिता। धन्यवाद, मेरो मनलाई, सोचलाई, मेरा बुद्धिलाई, मेरा मुखबाट आउने बोलीलाई, पवित्र आत्माका बोलीहरूलाई शैतानले कहाँ प्रहार गरेर मारेको छ तपाईँ जान्नुहुन्छ। त्यसले जे हतियारले हानेर प्रहार गरे तापनि त्यसको हतियारलाई त्यहीतिर फर्काइसक्नुभयो। निरुत्साहित बनेर बस्ने शैतानलाई मेरो जीवनबाट लाखौँ कोस टाढा तर्काइसक्नुभयो। धन्यवाद पिता, म त उत्साहित भइसकेँ। बोलेर परमेश्वरलाई धन्यवाद गर्नु। अनि परमात्माले के गर्नुहुन्छ? जोसमा र जागरमा, उत्साहिततामा र विश्वासमा, आत्मा र हिक्मतमा अरू तागतिलो बनाउनुहुन्छ। सहायता गर्ने पिता यहीँ हुनुहुन्छ। कुनै कुरामा नि डर मान्नु हुँदैन। हाम्रो एकजना सर हजुर आउनुभएको थियो होइन हिजो घरमा, अनि अन्य भाषा नि गर्छु, प्रार्थना नि गर्छु, वचन नि सुन्छु, तर किन मलाई झन्झन गाह्रो भएको छ? अनि मैले सोधेँ, तपाईँलाई डर लाग्छ भन्दा लाग्छ म्याम, कोही आयो भने केही गरिहाल्छ कि, घरमा कोही भएन भने ढलिहाल्छु कि, अब कोही छैन के गर्ने होला, लडिहाल्छु कि, डर लाग्छ। डर के हो? रोग हो। शङ्का संसारबाट आएको बुद्धिले, ज्ञानले संसारलाई नै ध्वस्त बनाउँछ, तर परमात्माको आत्माबाट आएका बुद्धिले बचाउँछ। त्यसकारण परमेश्वरको डर बोक्नु, परमेश्वरको वचनलाई सुनेर पालना गर्नु भनेको पवित्र आत्माबाट आएको असल बुद्धि। जब यो बुद्धिको द्वारा चल्नुहुन्छ तब परमेश्वरमा मानिएको डर अर्थात् यो बुद्धिले के गर्छ? सबै समस्याबाट बचाउने, जोगाउने काम गरेको हुन्छ। चिन्ता गर्नै पर्दैन, फिक्री गर्नै पर्दैन। त्यसकारण परमेश्वरमा उत्साहित भएर अरू मनहरूलाई बलियो बनाएर चल्नु होला। महिमामा आउनुहुन्छ, गवाई सुन्नुहुन्छ, वचन सुन्नुहुन्छ। वचनले के भन्दैछ त पिता? अरू गहिरा कुरा बुझ्न सक्ने क्षमता दिनुहोस्। वचनले के कुराद्वारा चल भनेको छ, के बोल भनेको छ, हैन? जो कुरा चाहिएको छ त्यो बोलेपछि नहुने कुरै छैन। कहिलेकाहीँ हामीमा समस्या अल्झिरहन्छ, किन थाहा छ? हजुरहरूले समस्या मात्रै बोलिरहनुहुन्छ। ढाड दुखेको छ, दुखेर मर्ने भयो, भोलि त्यही हुन्छ। बच्चाहरूले पढाइ लेखाइमा कमजोरी छन्, मेरो बच्चा त पटक्कै पढ्दैन, पढ्दैन भनेपछि पढिदिँदैन, हैन? भएको के गरी तपाईँ हामीले बोलेर काम बन्नु छ, तर मुखबाट शब्द के आउँछ? बनेकै छैन, धाएको त हो, बन्दै बनेन। तपाईँले जब बोल्नुहुन्छ तब बन्दिँदैन, तर बनेको बोल्नुहोस्। बालबच्चाले पढाइमा बढेको बोल्नुहोस्, बच्चा चञ्चले छ, असल छ भनेर बोल्नुहोस्, धनहरू उठ्न छ, उठिसक्यो भनेर बोल्नुहोस्। जे चाहिन्छ त्यो कुरा भइसक्यो परमात्मा धन्यवाद भनेर जब बोल्नुहुन्छ तब जीवनमा हुनलाई सुरुवात हुन्छ। परमेश्वरले के गर्नुहुन्छ? शब्द बनेर आउनुहुन्छ, काम बनेर देखिनुहुन्छ। परमेश्वर पिता अन्त हुनुहुन्न, तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। नसा हड्डी भित्र लुकेर दुष्टले काम गर्छ। संसारमा उपचार गर्न गयो भने हाँगा हाँगामा मात्रै उपचार हुन्छ, पात पातमा मात्रै उपचार हुन्छ, जरामा उपचार मिलेको हुँदैन। समस्याको जरैमा उपचार मिलेर जरै समस्याको मर्ने भनेको परमेश्वरको वचनले हो, परमेश्वरको शक्तिशाली वचनबाट आएको गवाईले हो। बाहिर बाहिर उपचार मिल्दा के भयो? झन् धेरै समस्या फैलियो। तर आज जुन दिन परमेश्वरको महिमामा आयो, परमेश्वरले भित्र नसाभित्र, हड्डीभित्र, रगतभित्र, मासुभित्र कुन गुदीमा शैतान लुकेर बसेको छ भनेर यी वचनले के गर्नुभयो? छेड्नुभयो। नसा हड्डीका वार पार हुने गरी परमात्माले छेडेर जुन नसा हड्डीमा चुम्बक झैँ चिप्केर बसे तापनि परमेश्वरका एउटै शब्दको द्वारा शैतान धुलो पिठो भएर भाग्यो। तपाईँ हाम्रो पैताला मुनिको धुलो, समस्याभन्दा तपाईँ हामी ठुलो, हामीभन्दा जगतका राजा परमेश्वर ठुलो, तपाईँ हाम्रो साथमा हुनुहुन्छ। सबै आशिषका मालिक परमात्मा नै हामीसँग हुनुहुन्छ भने चिन्ता कुनै कुरामा गर्नु पर्दैन। बोली असल बोल्नुहोस्, मन असल बनाउनुहोस्, सोचहरू असल बनाउनुहोस्, हैन? जब मन परिवर्तन हुन्छ, जीवन परिवर्तन परमेश्वरले ग्यारेन्टी गर्नुभएको हुन्छ। त्यसकारण धन्यवाद गर्छु पिता यशु मसिको नाममा। आज बुधबारको दिन हामी अब छोटो समय अन्य भाषा गर्न सिक्छौँ। परमेश्वरको आत्मा भएर डाइरेक्ट परमात्माको आत्मासँग प्रार्थनाको द्वारा पनि पिता यो दिनु त्यो दिनु अनि फेरि अन्य भाषा यो गर्नु पर्दैन। तपाईँ जब अन्य भाषा गर्नुहुन्छ, गर्न बस्नुहुन्छ, ननस्टप अन्य भाषा मात्रै बोल्नुहोस्। तपाईँले अन्य भाषा गर्दा परमेश्वर बुझ्नुहुन्छ। बच्चाले, सानो बच्चाले तोते भाषामा बोल्छ, तर मम्मी बाबाले बुझ्नुहुन्छ, कसैले बुझ्नुहुन्न। मेरो बच्चाले मिठाई माग्यो, मेरो बच्चाले पापा माग्यो, मेरो बच्चालाई कपडा चेन्ज गर्न पर्यो, सुसु गर्यो अरे, निद्रा लाग्यो अरे, भोक लाग्यो अरे, कसले जान्नुहुन्छ? बच्चाको मम्मीले जान्नुहुन्छ, बाबाले जान्नुहुन्छ। त्यस्तै तपाईँ हामीले पनि अन्य भाषामा बोलेपछि परमेश्वरले जान्नुहुन्छ, अरू कसैले जान्नुहुन्न। प्रार्थना गर्दा शैतानले घुसेर काम पनि गर्न सक्छ, तर अन्य भाषाको शब्द शैतानले पनि बुझ्दैन, घुस्न त के त्यसले हेर्न पनि सक्दैन। तपाईँले जति धेरै अन्य भाषा गर्नुहुन्छ त्यति धेरै परमेश्वरबाट आशीर्वादहरू बटुल्न पाउनुहुन्छ।
दिनु, त्यो दिनु, यता गरिदिनु, यो भनिरहनु पर्दैन। यहाँ गर्दा होस्, घरमा गर्दा होस्, बरु पहिला प्रार्थना गरेर अन्य भाषा गर्ने मन आयो भने परमेश्वरलाई प्रार्थना गर्ने पहिला सुरुमा, पिता म तपाईँसँग बोल्दैछु, तपाईँका अन्य भाषाको द्वारा मलाई नयाँ नयाँ शब्द दिनुहोस्। यिनै शब्दको द्वारा मेरो जीवनमा कुन कुरा आवश्यकता छ तपाईँले बुझिसक्नु भएको छ। धन्यवाद पिता, मलाई त सबै कुरा दिनुभएको छ, अरू रोगी दुखीहरूलाई सुन्नुहोस् है पिता, म त्यसको लागि अन्य भाषामा कुरा गर्दैछु। आमिन भनेर अन्य भाषा गर्नुहोस्। अनि तपाईँले अरूलाई ल्याउनुहोस् भन्नुभएको छ, परमेश्वरले चाहिँ अरूलाई पनि ल्याउनुहुन्छ, तपाईँलाई पनि दिनुहुन्छ। जति अरूको लागि सोच्नुहुन्छ त्यति नै तपाईँको लागि ईश्वरले बढ्ता सोच गर्नुहुन्छ। त्यसकारण प्रार्थना अन्य भाषा गर्दा निस्वार्थ तरिकाले नै, मेरो काम बनाइदिनै पर्छ, मलाई दिनै पर्छ, यो हुनै पर्छ पिता, यो पनि नै, हरेक कुरामा परमात्माको योजना हुन्छ। अन्य भाषा गर्दा नि समस्या जाँदैन, हट्दैन, कहिलेकाहीँ चुम्बक चाहिँ टाँसिएर बसेको हुन्छ। पहिलेको भन्दा झन् जबरजस्ती भएर समस्या देखिएको हुन्छ। किन भन्दा पहिलेको भन्दा झन् जबरजस्ती तरिकाले बलियो हुनु, धनमा, मनमा, निरोगीमा, सम्बन्धमा, प्रेममा बलियो हुनको लागि हुन्छ। त्यो टाइममा मनलाई खस्काउने होइन, मन बढाउनु पर्छ, विश्वास बढाउनु पर्छ। अनि शैतानले आशिषबाट चुकाउन सक्दैन। अबको दिनमा समस्या मै हुँ भनेर आयो भने सोच्नुहोस्, परमेश्वरले पहिलेको भन्दा आशीर्वादमा बलियो बनाउँदै हुनुहुन्छ। हरेक कुरा ईश्वरको योजना हुन्छ, परमेश्वरको योजनाद्वारा ल्याउनु भएको छ। तपाईँ हामीमा परमात्माको योजना हुन्छ, कुनै पनि पल आत्तिनु पर्दैन। समस्या हट्न टाइम लाग्ला, आत्तिनु पर्दैन, राम्रो तरिकाले हट्दैछ। काम बन्न समय लाग्ला, आत्तिनु पर्दैन, राम्रो तरिकाले बलियो तरिकाले बन्दैछ। कोही परिवारको सदस्यले भनेको मान्नु भएन, आत्तिनु पर्दैन। विश्वासमा घटाउनुहोस्, विश्वासमा बढ्नुहोस्। पहिलेको भन्दा असल हुनको लागि यो भएको छ। असल राम्रो हुनलाई समय लाग्छ नि त। जहाँ ढिला हुन्छ त्यहाँ राम्रो काम परमेश्वरबाट ग्यारेन्टी प्रकट भएकै हुन्छ। मनलाई कमजोरी नबनाइकन विश्वासमा दरिलो भएर बढ्न चाहिँ आवश्यकता छ। सम्पूर्णले शिर उच्च बनाउनुहोस्, मेरुदण्ड सिधा पार्नुहोस्। हामी महिमामा छोटो समय सिक्छौँ, अन्य भाषा बोल्न यहाँ सिक्छौँ मात्रै, तर हरेक टाइम आफ्नो आफ्नो घरमा हामी परमेश्वरसँग बातचित गर्छौँ।